धनकुटा नगरपालिका वडा नम्बर ३ ले बाख्रा पकेट क्षेत्रको कार्यक्रम सञ्चालन गरेपछि अहिले वडाको विभिन्न 5वटा समूह बनाएर बाख्रा पालन कार्यक्रमलाई तीव्रता दिएको छ। र यसै क्रममा चाङलुङ्गा बाख्रा पालन कृषक समूहमा अहिले हामी पुगेका छौँ रिपोर्टिङको क्रममा। र यहाँ तपाईँ देख्न सक्नुहुन्छ उन्नत जातका बोयर बोकाहरू मार्फत चाहिँ उत्पादन भएका यी बाख्राका पाठा र पाठा पाठी र माउ खसीहरू यहाँ दाना खाइरहेका छन्। यो बाख्रा पालन फर्म चाहिँ चाङलुङ्गा बाख्रा पालन समूहका अध्यक्ष निरप्रसाद नेउपानेको हो र उहाँको यो बाख्रा फार्ममा अहिले उहाँले बाख्रालाई चारो घाँस खुवाएर बाहिर निकाल्दै हुनुहुन्छ। बोयर बोका यो 2074 सालमा वडाले धनकुटा नगरपालिका वडा नम्बर ३ ले खरिद गरेर दिएको बोका हो। यो चाहिँ 75% यसमा बोयर जातको नस्ल छ भनिएको छ। यहाँ चारो खाइरहेको छ।
भरे दिदीलाई देखाइदिनु भयो भने राम्रो आउँदैन हाम्रो फोटो।
बनाएको चिनी नहाल्नु ल मलाई, एउटा वाक्क लाग्छ नि त।
अँ ल चिनी खानु।
धनकुटा नगरपालिका वार्ड नम्बर ३ मा गठित विभिन्न बाख्रा पालन समूहहरूलाई उन्नति नभनेर समृद्धि परियोजनाले पनि सहयोग गरेको छ। विशेष गरेर घाँस उत्पादनमा खोर बनाउनका लागि र नस्ल सुधारका लागि समृद्धि परियोजनाले पनि यो बाख्रा पालन समूहलाई सहयोग गरेको वडाध्यक्ष विकास घिमिरेले जानकारी दिनुभएको छ। यस विषयमा म वडाध्यक्ष विकास घिमिरेसँग थोरै कुराकानी पनि यहाँ गर्नेछु।
र
जुन कन्सेप्ट चाहिँ कसरी सुरुमा यहाँले ल्याउनु भयो?
जस्तै हामीले काम एउटा कम्तीमा जनप्रतिनिधि भइसकेपछि हैन, अब यो वडाको विकास कसरी गर्ने भन्ने विषयवस्तु चिन्ता हुनु स्वाभाविक हो। त्यसले हामीले सोच्दै जाँदाखेरि जस्तै यहाँको भौगोलिक दृष्टिकोणका आधारले यसको भूगोलको मापदण्ड अनुसार यो क्षेत्रमा चाहिँ हामीले बाख्रा पाल्न सकिने रहेछ भन्ने विषयवस्तुको एउटा सर्वे अनुसन्धान एउटा विज्ञहरूको सुझावको आधारमा चाहिँ हामीले एउटा बाख्राको कन्सेप्ट लिएर आएका हौँ। र बाख्रा मात्र होइन, अरू अन्य कम्तीमा अन्य पकेट क्षेत्रहरू पनि हामीले बनाएका छौँ। जस्तै पर्यटन पकेट क्षेत्र कागतेलाई हामीले निकालेर क्षेत्रलाई बनाएका छौँ भने त्यस्तै तपाईँको अर्को कम्तीमा गाई भैँसी तथा नगदे बाली पकेट क्षेत्र चाहिँ तपाईँको सेउले र पातले क्षेत्रलाई हामीले बनाएका छौँ। त्यसले गर्दाखेरि यो कन्सेप्ट चाहिँ तपाईँको हामीले कम्तीमा यहाँको भौगोलिक हिसाबले क्रिएट गरेका हौँ।
यो समूह अब 5वटा समूह छ होइन, यो समूहमा चाहिँ समूहका सबै सदस्यले बाख्रा पालेका छन् कि समूहमा केहीले मात्रै पालेका छन्, के छ र कति बाख्रा उत्पादन हुँदैछ अहिलेसम्म?
जस्तै अहिले हाम्रो बाख्रा कति उत्पादन हुँदैछन् र कति पालेका छन् भन्दा पनि हामी भएका बाख्राहरूलाई व्यवस्थित गरेर लिएर जाने र यसलाई कम्तीमा एउटा उत्पादनको कम्तीमा यसलाई कम्तीमा हिजो बाबुबाजेले पालेको तरिकाले बाख्रा पाल्ने नपालेर हामी यसलाई व्यवस्थित तरिकाले लिएर जाँदैछौँ। र अब अहिले हामीले अन्दाजी बाख्रा कति छन् भन्ने विषयवस्तुमा सबै घरमा बाख्रा छन्, तर हाम्रो उद्देश्य के हो भने बाख्रा धेरै पाल्ने भन्ने उद्देश्य होइन। हाम्रो उद्देश्य भने चाहिँ थोरै पालेर पनि धेरै आय आर्जन गर्नुपर्छ भन्ने उद्देश्यका साथ लागेका छौँ। त्यसले गर्दाखेरि बाख्राबाट चाहिँ कम्तीमा लगभग आम्दानीको स्रोत बनाउनुपर्छ र बाख्रा बेचेर पनि कम्तीमा एक दुई पैसा आम्दानी गरेर कम्ती घर व्यवहार टार्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ गरेका हौँ। यो बाख्रा धेरै पाल्ने विषयवस्तु चाहिँ हाम्रो अहिले छैन।
हुन्छ, धन्यवाद।